फाइनल्ली साथीहरू, नेपालमा टिकटक अनब्यान्ड भइसकेको छ। करिब 10-11 महिनापछि बल्ल अनब्यान्ड भएको हो। र 2081 6 महिना 7 गतेको गोरखापत्रमा टिकटक सशर्त खुल्ला गर्ने निर्णय हिजो निर्णय भइसके पश्चात आजको गोरखापत्रमा यो समाचार सार्वजनिक भएको हो। अब नेपालमा टिकटक पनि मजाले चल्नेवाला भइसकेको छ। मेरो यहाँनिर टिकटक छ, म यो टिकटकलाई ओपन गरेर देखाउँछु। टिकटक त चल्दै चल्दैन, टिकटक चल्दै चलिरहेको छ, तपाईँ देख्न सक्नुहुनेछ नोटिफिकेसन भन्ने कुरा आइरहेको छ त, तर टिकटक चलेको छैन। आजको यो भिडियोमा रहेर म नेपालमा अनब्यान भएर पनि तपाईँकोमा टिकटक चलेको छैन भने त्यो टिकटकलाई कसरी चलाउने, कसरी चल्ने सम्भव छ, कसरी चल्ने बनाउने तुरुन्तै, अनि त्यसपछि गएर तपाईँले चाहिँ आफ्नो आइडी बिर्सिनु भएको छ, आफ्नो आइडी तपाईँकोमा लगइन भइरहेको छैन, लगइनमा समस्या छ भने त्यो लगइन कसरी गर्ने, पासवर्ड बिर्सिनु भएको छ भने त्यो पासवर्डलाई चाहिँ कसरी रिसेट गर्ने, आफ्नो प्रोफाइल सेटअप कसरी गर्ने लगायतका टिकटक तपाईँले चाहिँ चलाउनुभन्दा पहिला हेर्नै पर्ने र गर्नै पर्ने कुराहरूको बारेमा आजको यो भिडियोमा रहेर हामी डिटेल कुराकानी गर्नेछौँ। नमस्कार साथीहरू, म हुँ वीरेन रसाई, तपाईँलाई मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। स्टेप वाइज मैले सम्पूर्ण प्रक्रियाहरू सिकाउनेछु, तपाईँहरूले पनि त्यही स्टेप फलो गर्नुहोला। सुरुमा यो यहाँनिर यो तपाईँको टिकटक छ, यो टिकटकलाई एकपटक तपाईँकोमा डाउनलोड छ भने यसलाई हटाइदिनु होला सुरुमा, किनभने अहिले हामीले लेटेस्ट भर्जनको सही तरिकाले चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। त्यो हिसाबले हामी कहाँ टिकटक छ भने एकपटक त्यो टिकटकलाई चाहिँ तपाईँले हटाइदिनु होला। मैले यहाँनिर भएको मेरो टिकटकलाई चाहिँ यहाँनिर रिमुभ एप गरिदिन्छु। तपाईँकोमा अनइन्स्टल छ भने त्यसलाई अनइन्स्टल गरिदिएर हटाइदिनु होला। अब मैले चाहिँ यसलाई डिलिट एप गरिदिन्छु। त्यसपछि तपाईँको आफ्नो मोबाइलमा भएको प्ले स्टोर अर्थात् एप स्टोरमा जानुहोला र यहाँनिर सर्च बारमा टिकटक भनेर सर्च गरिदिनु होला। मैले यहाँनिर टिकटक सर्च गरेँ। अब त्यहाँनिर हामीले हटाइसकेका हुन्छौँ। अब यहाँबाट चाहिँ इन्स्टल फेरि एकपल्ट इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिरबाट एकपल्ट यहाँ दबाएर इन्स्टल गर्नुहोला। म इन्स्टल गर्दैछु। यसरी टिकटक इन्स्टल भइसकेपछि यसलाई इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोला। मैले यसरी ओपन गर्छु। ओपन गरिसकेपछि यहाँनिर यस्तो किसिमको इन्टरफेस देखाउनेछ। यसलाई एग्री एन्ड कन्टिन्यू गरिदिनु होला। अनि त्यसपछि गएर यसलाई यहाँनिर मैले अलाउ गरिदिन्छु। तपाईँले पनि यस्ता नोटिफिकेसनहरू जे जे आउँछन् त्यसलाई चाहिँ अलाउ गरिदिनु होला। र यहाँनिर मैले यसलाई स्किप गरिदिन्छु। अनि यसपटक स्किप गरिसकेर यहाँनिर स्टार्ट वाचिङमा क्लिक गर्छु। तपाईँले पनि स्टार्ट वाचिङमा क्लिक गर्नुहोला। अनि यहाँनिर मैले यो अलाउमा क्लिक गरिदिन्छु। यहाँनिर यस्तो भनिसकेको छु, नो इन्टरनेट कनेक्सन। हामीसँग इन्टरनेट कनेक्सन नभएको त होइन, तर पनि टिकटक चलेन। तपाईँको सामु पनि यस्तै किसिमको समस्या आउन सक्छ। यो समस्या किन आएको हो र समाधान कसरी गर्ने भन्ने कुरा अब म भन्दैछु। सबभन्दा पहिलो काम तपाईँले के गर्नुहोला भने एकपटक तपाईँले प्रयोग गरिरहेको जुन नेटवर्क छ अर्थात् राउटर छ, वाइफाई छ, त्यो राउटरलाई स्विच अफ गर्नुहोला। स्विच अफ गरेको करिब 1 देखि 2 मिनटपछि स्विच अन गर्नुहोला। कस्तो हुन्छ भने आइएसपीहरूले टिकटकलाई ब्लक गरेका थिए, अब फेरिबाट खोल्दाखेरि सर्भरलाई रिसेट गरेका हुन्छन्। त्यस्तो अवस्थामा तपाईँले पनि एकपटक राउटरलाई स्विच अफ गरेर स्विच अन गर्नुपर्ने हुन्छ। राउटरलाई स्विच अफ अन गर्दा पनि अझै पनि टिकटक चलेन भने त्यो नेटवर्कमा टिकटक चल्ने जुन नेटवर्क छ त्यो एड नभएको हुनसक्छ। किनभने सबै नेटवर्कहरूमा चाहिँ सिस्टम जडान गर्नुपर्ने हुन्छ टिकटकको लागि चल्ने सिस्टमहरू। त्यो हिसाबले यदि अझै पनि चलेको छैन भने केही समय धैर्य गर्नुहोला र केही समयपछि तुरुन्तै त्यो नेटवर्कमा पनि टिकटक चल्ने नेटवर्क आउनेछ र तपाईँको टिकटक चल्नेछ। केही समय यति गर्दा पनि चलेन भने अलिकति धैर्य गर्नुहोला। मेरोमा नेटवर्क आइसकेको छ। मेरो यहाँनिर टिकटक रहेको छ। यो टिकटकलाई यसरी ओपन गर्छु। ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ टिकटकहरू मजाले चलिरहेको छ हैन। तपाईँले चाहिँ अब टिकटक चलिसक्यो, यसरी मजाले तपाईँले स्क्रोल डाउन गरेर मजाले हेर्दै पनि जान सक्नुहुनेछ। तर हामीले यसरी चाहिँ टिकटकलाई हेरिरहने होइन, हामीले लगइन गर्ने हो। त्यो लगइन गर्नको लागि हामीले यहाँनिर प्रोफाइल भन्ने अप्सन छ। यो प्रोफाइल भन्ने अप्सनमा क्लिक गरिसकेपछि हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो प्रोफाइलमा क्लिक गर्छु। अब क्लिक गरिसकेपछि यहाँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ। कसरी चाहिँ लगइन गर्ने भन्ने कुरामा चाहिँ कन्फ्युज छ भने सबैभन्दा पहिला तपाईँको फोन नम्बरबाट, इमेलबाट र युजर नेमबाट पनि लगइन गर्न मिल्नेछ। यदि तपाईँले उतिखेर टिकटक खोल्दाखेरि युजर तपाईँको चाहिँ युजर नेम थियो अर्थात् इमेलबाट खोल्नुभएको थियो अर्थात् फोन नम्बरबाट खोल्नुभएको थियो भने यसमा एकपल्ट क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईँको फोन नम्बर राखिदिनु होला। फोन नम्बर तपाईँको कुन थियो त्यो फोन नम्बर राखेर यहाँनिर डटमा क्लिक गरेर सेन्ड कोडमा क्लिक गरिदिनु भयो भने तपाईँको फोन नम्बरमा चाहिँ कोड आउनेछ। त्यो कोड यहाँनिर इन्टर गरिसकेपछि तपाईँले आफ्नो पासवर्ड राख्नुभयो भने टिकटक लगइन हुनेछ। त्यस्तै गरेर यहाँनिर इमेल युजर नेम भन्ने छ। तपाईँले यदि इमेल नेम
अर्थात् युजर नेमबाट पनि खोल्न सकिनेछ। यसमा तपाईँले के गर्नुपर्ने हुन्छ भने इमेल राखिदिनुहोस्, अर्थात् तपाईँको चाहिँ युजर नेम, टिकटकको युजर नेम के थियो त्यो राख्नुहोस्। त्यसपछि गएर तपाईँले यहाँनिर चाहिँ सेभमा क्लिक गरिसकेपछि कन्टिन्यूमा दबाउनु भयो भने तपाईँले आफ्नो जुन राख्नुभएको टिकटकको पासवर्ड थियो त्यो पासवर्ड राख्नुभयो भने लगइन भइहाल्नेछ। यदि तपाईँले यो बाहेक फेसबुकबाट पनि तपाईँले टिकटक खोल्नु भएको थियो भने कन्टिन्यू विथ फेसबुकमा एकपटक क्लिक गरिदिनुहोस्। यहाँनिर कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि तपाईँको सामु चाहिँ टिकटक जुन टिकटकमा प्रयोग भएको फेसबुक छ त्यो फेसबुक देखाइहाल्नेछ। अनि कन्टिन्यू विथ फेसबुकमा यहाँनिर फेसबुक देखाइसक्यो। कन्टिन्यू विथ फेसबुकमा क्लिक गर्नुभयो भने अटोमेटिक टिकटक तपाईँको लगइन भइहाल्नेछ। फेसबुक बाहेक तपाईँले एप्पल आइडीबाट गर्नुभएको थियो भने कन्टिन्यू विथ एप्पल आइडीमा क्लिक गर्नुहोस्। आफ्नो एप्पल आइडी क्लिक गरेर अगाडि बढ्नुभयो भने अटोमेटिक लगइन भइहाल्नेछ। यदि तपाईँले गुगलबाट चाहिँ क्रिएट गर्नुभएको थियो टिकटक आइडी भने कन्टिन्यू विथ गुगलमा क्लिक गर्नुहोस्। यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोस्। अनि तपाईँको सामु चाहिँ तपाईँले जुन प्रयोग गरेको जिमेल आइडी थियो त्यसलाई चाहिँ कन्टिन्यू क्लिक गरेर यहाँनिर चाहिँ जुन हो तपाईँको त्यसमा क्लिक गरेर अगाडि बढ्नुभयो भने सिम्पली लगइन भइहाल्नेछ। अप्ठ्यारो कुराहरू रहेको छैन। यो तरिकाले अपनाउँदै गर्दा तपाईँको सामु टिकटक लगइन भएन, अर्थात् तपाईँले पासवर्ड बिर्सिनुभयो भने अब पासवर्डलाई रिसेट कसरी गर्ने भन्ने तरिका म तपाईँको सामु सिकाउँदैछु। म पासवर्ड रिसेट गर्नको लागि सबैभन्दा पहिला चाहिँ आफ्नो फोन नम्बर अर्थात् मैले चाहिँ मेरो इमेल आइडी र युजर आइडीबाट तपाईँले सिकाउनेछु। तपाईँ पनि सेम तरिका फलो गरेर पासवर्डलाई रिसेट गर्न सक्नुहुनेछ। अनि यहाँनिर गइसकेपछि यहाँनिर युजर तपाईँले इमेल युजर नेममा जानुहोला। अनि त्यसपछि गएर यहाँनिर चाहिँ तपाईँको चाहिँ इमेल आइडी के थियो अर्थात् तपाईँको चाहिँ युजर नेम के थियो त्यो टाइप गरिदिनु होला। जस्तै मैले एउटा युजर नेम राखिदिन्छु, जस्तै मैले यहाँनिर चाहिँ मैले एउटा चाहिँ युजर नेम राखिदिन्छु। तपाईँले पनि आफ्नो युजर नेम के थियो त्यो युजर नेम राखेर यहाँबाट कन्टिन्यू गरेर अगाडि बढिदिनु होला। त्यहाँनिर तपाईँले इमेल राखेर पनि अगाडि बढ्न सक्नुहुनेछ। मैले युजर नेम राखेर बढेँ। अब यति गरिसकेपछि तपाईँले पासवर्ड त थाहा छैन, यहाँनिर फरगट पासवर्डमा क्लिक गरिदिनु होला। फरगट पासवर्ड गर्दाखेरि तपाईँले चाहिँ उतिखेर राखेको फोन नम्बर थियो अर्थात् चाहिँ इमेल थियो, तपाईँ कुनबाट चाहिँ रिसेट गर्न चाहनुहुन्छ, फोन नम्बर छ तपाईँसँग अर्थात् इमेल छ, त्यसमा कन्टिन्यू क्लिक गरिदिनु होला। मैले जस्तै फोन नम्बरमा क्लिक गरेँ। अब यति गरिसकेपछि तपाईँसँग भएको फोन नम्बर राखिदिनु होला। फोन नम्बर राखिसकेपछि यहाँनिर तपाईँको आफ्नो फोन नम्बर राख्नुहोस् अनि सेन्ड कोड क्लिक गर्नुभयो भने एउटा टिकटकले तपाईँको फोन नम्बरमा कोड पठाउनेछ, त्यो कोड यहाँनिर टाइप गरिदिनुहोस् र नयाँ पासवर्ड राखेर अगाडि बढ्न सक्नुहुनेछ। सिम्पली यही तरिकामा तपाईँले फरगट पासवर्ड गरेर आफ्नो चाहिँ इमेल पनि प्रयोग गर्न सक्नुहुनेछ। तपाईँले यहाँनिर जुन इमेल भन्ने अप्सन छ यो इमेलमा पनि क्लिक गर्नुभयो भने यहाँ तपाईँको आफ्नो इमेल आइडी राख्नुहोस् अनि राख्नुभयो भने यहाँनिर रिसेट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने इमेलमा एउटा कोड आउनेछ। त्यो कोडलाई यहाँनिर पुनः टाइप गरेर पठाउनु भयो भने तपाईँले चाहिँ पासवर्ड पुनः राख्नुहोस् भन्ने अप्सन आउनेछ। पासवर्ड फेरि राखेर तपाईँले चाहिँ आफ्नो टिकटक आइडी लगइन गर्न सक्नुहुनेछ। यो तरिकाले तपाईँले चाहिँ आफ्नो मोबाइलमा चाहिँ लगइन भइरहेको छैन, पासवर्ड बिर्सिएको छ भने पासवर्डलाई यो तरिकाले फरक गर्न सकिनेछ। अब त्यसपछि गएर तपाईँले सम्पूर्ण तरिकाहरू अपनाइसक्नुभयो भने अब तपाईँको सामु चाहिँ थाहा नै छ भने त टिकटक लगइन गर्न खासै गाह्रो छैन। जस्तै म एउटा चाहिँ मेरो आफ्नो टिकटक आइडी लगइन गरेर तपाईँलाई यहाँ देखाउँछु। मेरो टिकटक आइडी गुगलबाट थियो, मैले अलरेडी थाहा छ, त्यो हिसाबले मैले तपाईँले कन्टिन्यू विथ गुगलमा क्लिक गर्छु यहाँनिर। त्यसपछि यहाँनिर कन्टिन्यूमा क्लिक गरिदिन्छु। क्लिक गरिसकेपछि मैले प्रयोग गरेको जुन गुगल छ त्यो गुगलमा मैले क्लिक गरेँ भने अटोमेटिक मेरो टिकटक आइडी ओपन हुनेछ। मेरो यो गुगलबाट थियो, मैले यसमा क्लिक गरिदिन्छु। अब यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँनिर देख्न सक्नुहुनेछ प्रोसेसिङ भइरहेको छ। अब त्यसपछि यहाँनिर मैले कन्टिन्यू अप्सनमा क्लिक गरिदिन्छु। कन्टिन्यू गरिसकेपछि यी देख्न सक्नुहुनेछ मेरो टिकटक आइडी लगइन भइसकेको छ।
यो तरिकाले तपाईँले आफ्नो टिकटक आइडी लगइन गरेर यहाँ देखिने विभिन्न भिडियोहरू हेर्न सक्नुहुनेछ हैन। सम्पूर्ण भिडियोहरू हेरिसके पश्चात अब जस्तै हामी एकपटक म प्रोफाइलमा जान्छु, त्यसपछि प्रोफाइलमा गइसकेपछि
यहाँनिर देख्न सक्नुहुनेछ मेरो प्रोफाइल ओपन भइसकेको छ। अब तपाईँले पनि मेरो प्रोफाइललाई अहिलेसम्म पनि फलो गर्नुभएको छैन भने एकपटक यहाँनिर फलो गर्न सक्नुहुनेछ र हामी साथी पनि बन्न सक्नेछौँ। अब मेरो प्रोफाइलहरू यहाँनिर यसरी ओपन भइसक्यो, तपाईँको पनि यसरी प्रोफाइल ओपन हुनेछ।
तपाईँले यही तरिका अपनाएर टिकटकलाई ओपन गरेर यहाँ भिडियो अपलोड पनि गर्न सक्नुहुनेछ। भिडियो अपलोड गर्नको लागि यहाँ प्लस आइकनमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुनेछ र यस्तै गरेर तपाईँले आफ्नो सम्पूर्ण प्रोफाइलहरू सेटअप गर्न सक्नुहुनेछ। बिग्रिसकेको पासवर्ड थियो अर्थात् तपाईँको सामु चाहिँ पासवर्ड बिर्सिनु भएको थियो भने त्यसलाई फरवर्ड गरेर पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यो सम्पूर्ण तरिकाहरू मैले सिकाएँ। लाग्छ तपाईँले सम्पूर्ण प्रक्रियाहरू बुझ्नुभयो। अझै पनि बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोस्, म रिप्लाई गरिहाल्नेछु। र अझै पनि अर्को माध्यम पनि छ, यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखिदिनेछु, त्यहाँ क्लिक गरेर मलाई एड गरेर पनि तपाईँले आफ्नो समस्या भन्न सक्नुहुनेछ, म समस्याको रिप्लाई गरिहाल्नेछु। आजको भिडियो यति नै। अरू कुनै पनि नयाँ अपडेट र जानकारीसहित पुनः उपस्थित हुनेछौँ र तपाईँ सामु भेट्नेछौँ। तबसम्मका लागि बाई।